हाम्रो नेपाली चाहिँ जातभात खोज्ने के पाकिस्तान जातभात हो? पाकिस्तान जुन जाति पनि हुन्छ, पाकिस्तानले एउटैमा लिन्छ। योगेश भाइ, तिमीले त्यस्ता त्यो अब त्यो सम्झेर रुनी काम, कुनै पनि म डिप्रेसनमा गएँ भन्ने काम नगर भाइ। तिमी जिन्दगीमा हाँस, खुसी।
रोएर हरेस नखानु है। तपाईँ रुनुभयो, तपाईँको भिडियो हेर्दा हेर्दै म पनि कति रोएछु पत्तै भएन। रश्मि पनेरू, तिमीलाई नि
एउटा केटिको लागि के साह्रो रुको हो? आम्मामामा। केटी भनेको नि बजारमा बेच्न राखेको सामान जस्तै हो क्या, तिमीले जति चाहन्छौ नि त्यति पाइन्छ क्या, तर आफू चाहिँ अलिकति हुनु पर्यो क्या। जब एउटा केटीले छोडेर गयो भन्दैमा त्यसको लागि रुने हो त? छेट, यो चाहिँ धेरै गलत हो क्या। म चाहिँ भन्छु नि, त्यस्तो मुला केटीहरू नि कति पाइन्छ पाइन्छ। तिमीसँग यति तिमी राम्रो छौ, तिमीसँग पैसा छ, तिमीसँग सबै थोक छ भने नि केटी भनेको बजारको बेच्न राखेको सामान जस्तै हो क्या, तिमीले जति पनि चाह्यो नि त्यति किन्न सक्छौ। त्यही भएर केटीको लागि चाहिँ नरौ क्या, यो नराम्रो कुरा हो।
कुरा भयो होइन। तिमीले डिभोर्स माग्दाखेरि पनि मसँग भेटेर छुट्टिएको भए हुन्थ्यो, तर मलाई नभेटिकन तिमी छुट्टिएर गयौ भनेर भक्कानो छुटेर भक्कानो।
सम्मान र माया बिनाको सम्बन्ध घाँटीमा अड्केको हड्डी जस्तै हो। त्यसले तपाईलाई निल्दा पनि गाह्रै गर्छ, ओकल्दा पनि गाह्रै गर्छ। त्यसैले।
अब त्यसैका अगाडि तपाईँले नि गरेर खाएर त्यसलाई देखाउनु पर्छ। तपाईँको आँसुले नि त्यसलाई यति खुसी मिलेको छ नि त्यो आइमाईलाई नि। त्यसकारण तपाईँ रोएर होइन, अब एउटा अठोट लिनुहोस्। आजका दिनबाट मेरो आँखामा कहिल्यै आँसु आउने छैन त्यो रश्मि पनेरूको नाउँमा। अब आफ्ना परिवारलाई पनि हेर्नुहोस्, आफ्नो संसार बसाउनुहोस्। तपाईँ पनि यति एजुकेटेड हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, जहाँ अमेरिका तपाईँ किन नपुग्नु होला र त्यसलाई पनि भेट्न सक्नुहुन्छ तपाईँ। त्यत्तिकै हार नखानुहोस्। अब रुने दिन तपाईँको होइन, त्यो रश्मि पनेरूको हुन्छ क्या, बुझ्नुभयो? एउटा उखानै छ नि, सुँगुरलाई गु खान के अरे सरी, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ अरे भने जस्तै व्यवहार त्यो रश्मि पनेरूले तपाईँहरूमाथि गरेकी छे। छोरी जस्तै बनाएका तपाईँका परिवारले त्यसलाई नपचेर त्यो घर त्यागी। पति परमेश्वर जस्तो श्रीमान तपाईँ हुँदा हुँदै पनि त्यसले तपाईँलाई त्यागेर अर्को त्यो हरिलठकसँग माया पिरती गाँसी छोडिदिनुहोस्। बैगुनीलाई गुणाले मार्नुपर्छ। त्यस्ता बैगुनीहरूलाई नि फर्केर पनि कहिल्यै नहेर्नुहोस्। अब सम्बन्ध राख्दा नि बरु नराम्री हेर्नुहोस्, तर हृदय सफा भयो कि तपाईँका बुवा आमालाई बुझ्ने, तपाईँलाई बुझ्ने, तपाईँलाई हौसला गर्ने केटी छान्नुहोस्। तपाईँलाई अग्रिम शुभकामना। जब एउटा केटीका लागि आफ्नो संसार नबर्बाद गर्नुहोस्। तपाईँलाई यदि केही भइहालेको भए नि तपाईँलाई त केही फरक पर्दैन थियो, तर तपाईँका बाउआमालाई नि बाँच्दा बाँच्दै मरेको जुनी हुन्थ्यो क्या। त्यसकारण एक बारको जिन्दगी हो, त्यसै हरेस नखानुहोस् र आफ्नो शरीरलाई त्याग गर्ने अबका दिनमा कोसिस नगर्नुहोस् है। छोरा मान्छे रुनु हुँदैन नि। छोरा मान्छे भनेको त आँचिलो हुनुपर्छ। छोरा मान्छेले अरूलाई सम्झाउने हुनुपर्छ र आफूले आफैलाई सम्झाउन सक्ने क्षमता बोकेको हुनुपर्छ। यसरी रोएर हरेस नखानु है। तपाईँ रुनुभयो, तपाईँको भिडियो हेर्दा हेर्दै म पनि कति रोएछु पत्तै भएन। रश्मि पनेरू, तिमीलाई नि यो योगेश भाइको आँसुले यति पोल्नेछ, यति पोल्नेछ नि, तिमीलाई कुनै न कुनै दिन त रिग्रेट फिल हुन्छ, बुझ्यौ? तिमीले रूपको घमण्ड गर्यौ हैन, नेपाल छोडेर विदेशको घमण्ड गर्यौ। हेर, तिमी जाँदा हाँस्दै गएकी छेउ, तर मान्छेको शरीर न हो। तिमीले यति पीडा दियौ एउटा सच्चा प्रेमीलाई हैन। जाँदा हाँस्दै गएको मान्छे आउँदा त्यस्तो त कसैलाई नपरोस्, तर तिमीले रूपको घमण्ड जति गरेकी छेउ नि, तिमीलाई भगवानले त्यसको प्रतिफल त एक न एक दिन दिनु नै हुन्छ, बुझ्यौ? योगेशलाई जसरी तिमीले रुवाएको छेउ, तिमीलाई अबका दिनमा कतिले रुवाउने छन्, तयार भएर बस है। किनकि सच्चा प्रेमीलाई गुमाउनु र रुवाउनुको नि प्रतिफल कसरी ब्याजसहित भोग्नुपर्छ भन्ने कुरो नि तिमीले आगामी दिनमा आफै थाहा पाउँछौ नानी, आफै थाहा पाउँछौ। राधे।
हेलो हजुर, म आज के भन्न आएको भने नि थोरै कुराहरू योगेश भाइको बारेमा थोरै कुरा भन्न आएको हो कि। योगेश भाइ, तिमी स्वच्छ रहेछौ। किन मैले स्वच्छ रहेछौ भन्छु भने नि, मैले तिम्रो इन्टरभ्यू देखेँ क्या, एकताल त तिमी मात्रै बोलेको हौ कि भन्ने मलाई लागेको थियो। जब तिमीले इन्टरभ्यू दियौ नि, इन्टरभ्यू दिएपछि तर यो योगेश भाइ स्वच्छ रहेछ, मायाको भोगी प्रेमी रहेछ भन्ने कुरा मैले थाहा पाएँ। हेर योगेश भाइ, तिमी कति पनि हरेस नखाऊ, त्यस्ता केटी हजारौँ पाइन्छ, हजारौँ राम्रा, हजारौँ इमान्दार पाइन्छ। अब तिमीलाई यो 3 करोड जनताले चिनिसके, 3 करोड जनताले यो योगेश भाइ यति इमान्दार र यति स्वच्छ र यति माया प्रेमी रहेछ भन्ने कुरा 3 करोड जनताले थाहा पाइसके। अब तिमीले त्यो लक्ष्मी पनियर भन्नेसँग तिमीले त्यो कुनै पनि नराख। तिमीले तिम्रा त्यसलाई आनन्दले नेपाल बोलाऊ, छोडपत्र देऊ, तिम्रो लागेको रकम तिमीले ल्याऊ। त्यसको बाउ रहेछ कुतिया, घटिया कुतिया, कुत्ते रहेछ त्यसको बाउ है। छोरी जब गइसकेपछि जब यता आएर के पाकिस्तानी चाहिँ राम्रो, हाम्रो नेपाली चाहिँ जातभात खोज्ने के पाकिस्तान जातभात हो? पाकिस्तान जुन जाति पनि हुन्छ, पाकिस्तानले एउटैमा लिन्छ। योगेश भाइ, तिमीले त्यस्ता त्यो अब त्यो सम्झेर रुनी काम, कुनै पनि म डिप्रेसनमा गएँ भन्ने काम नगर भाइ। तिमी जिन्दगीमा हाँस, खुसी खुसी बन, तिम्रा बाउआमालाई पनि तिमीले खुसी देऊ। यो भिडियो मेरो प्रत्येक 3 करोडको जनताको सामु पुगोस्। मैले यस्तै कुराहरूमा म धेरै जसो बोलेको हुन्छु र मैले किनभने आजसम्म मैले बोलेको थिइनँ। जब तिमी मिडियामा आयौ नि, जब मिडियामा आएपछि यो भाइ सच्चा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यही भएको भएर तिमी स्ट्रङ रहौ। तिमीले कुनै पनि त्यस्ता केटी हजारौँ पाउँछौ, तिमीलाई 3 करोड जनताले चिनिसके, तिमीलाई छानी छानी केटी हजारौँ पाउँछौ। तिमीले आफू स्ट्रङ रहौ। त्यस्ता अब कुनै पनि डिप्रेसनमा जाने, नराम्रा कुराहरू सोच्ने, दिमागमा नराम्रा कुरा ल्याउने, अनि तिम्रो आमा बुवालाई पनि तिमीले सम्झाऊ है। तिमी सक्षम बन। यो हाम्रो 2 दिनको जिन्दगी हो, सक्षम बन्नुपर्छ। जसरी त्यसलाई यत्रा सबै जनताहरू जसरी नेतामाथि लाग्छन् नि, त्यसरी तिमी माथि लागेका छन्। तिमी स्वच्छ रहेछौ भनेर तिमी माथि लागेका छन् र त्यसलाई बरु नेपाल झिकाउने काम गरेर तिम्रो लागेको रकम कति छ त्यो चाहिँ हामी सबैसित कुरो राख, हामी त्यसको बारेमा बोल्न हामी पनि आउँछौँ र तर हामीलाई पनि मिडियाबाटै जानकारी देऊ, हामी पनि तिम्रो लागि बोल्न आउँछौँ। तिमी कति पनि नहट र तिमी स्वच्छ बस, तिमी डिप्रेसनमा कहिल्यै पनि नजाऊ भाइ, तिमी फ्रेस भऊ है। त्यसका लागि सम्झेर कहिल्यै नि नरौ, तिमी फ्रेस भऊ र तिम्रो बाआमालाई पनि तिमीले फ्रेस गराऊ। म सम्पत्ति जसरी नै लिन्छु, म कमाउँछु, तपाईँहरू पनि स्ट्रङ हुनुहोस् भन है। जवानमा यस्तो भन्नुपर्छ। र तिमीले त्यो एउटा महिलाका लागि तिमी रुएर नहिँड, डिप्रेसनमा नजाऊ। मेरो भनाइ यति नै हो। त्यसलाई नेपाल झिकाएर जसरी हुन्छ छोडपत्र गरेर तिम्रो पैसा जसरी हुन्छ लिने काम गर्नुपर्छ। हामी सबै जनताले साथ दिन्छौँ तिमीलाई। तिमीले त्यस्तो कुनै पनि नउ गरेर नरौ, त्यो सम्झेर नरौ। त्यसले पछि यति दुःख पाउँछ, यति दुःख पाउँछ है। त्यो पाकिस्तानी त्यसले सजिलो माने कि होली क्या, पाकिस्तानी पनि त उही त हो नि, जातभातका हुँदैन नि त पाकिस्तान, झन् घटिया जातका हुन्छन्, थाहा छ। त्यसले गर्दाखेरि तिमी स्ट्रङ रहौ, तिमीले टेन्सन नमान, तिम्रा लागि हामी छौँ है योगेश भाइ। ल तिमीले टेन्सन नमान। मेरो यो नयाँ आइडी हो, यो आइडीमा लाइक कमेन्ट लेख्नु, ल कमेन्ट लेख्नु, कसैले नराम्रो कमेन्ट नलेख्नु है।
आँसु देखाउँदैमा कोही मान्छे रुँदैमा त्यो मान्छे पीडित होइन नि भनेर चाहिँ योगेन भाट भाइ रोएको त्यो भिडियोलाई लिएर चाहिँ एक दुईजना सिस्टरहरूले रश्मि पनेरू बहिनीको सपोर्ट गर्ने हुँदाखेरि बोलेको पाएँ कि। हामी यो टिकटकमा नि दुईजना बिचको एउटा श्रीमान श्रीमतीको बिचको सम्बन्ध लिएर बोल्दाखेरि नि त्यो विवाद बढिरहेको छ भने विवाद बढाउनेतिर होइन, मिलाप हुने तरिकाले चाहिँ बोल्नुपर्छ है। मेरो सधैँ यो मनसाय हुन्छ होइन, हामीले एक पक्ष बोल्ने हुँदाखेरि अर्को पक्षलाई गाली गलोच दोष दिने गर्नु हुँदैन, म सधैँ यही भन्ने गर्छु। र योगेन भाट भाइको त्यो पोडकास्ट मैले पुरा हेरेँ होइन, त्यहाँ दुई ठाउँ म एकदमै भावुक भएँ क्या। त्यो दुई ठाउँ चाहिँ जहाँ चाहिँ रश्मि पनेरू जब भिसा लागेको थियो होइन, दुईजना अब बसेर कुराकानी भएको, त्यो दुईजनाको सपनाको कुरा आएको छ होइन, तिमी जाँदैछौ, तिमी धेरै एक्टिभ हुनु, उता गएर बाठी चाटी हुनु, अनि म आएपछि मलाई घुमाउनु भनेको कुरा। अनि रश्मि पनेरूले पनि हामी उतै सेटल हुने, बच्चाहरू पनि उतै बनाउने, कहिलेकाहीँ नेपाल आउने, आमालाई भेट्ने, यस्ता सपनाको कुराहरू उनले रुन्चे हाँसो लिएर भावुक हुँदै भन्दाखेरि नि म एकदमै भावुक भएँ कि। अनि अन्तिममा छ रश्मिको लागि सन्देश के छ भन्दाखेरि उनले एकदमै भावुक भएर भने होइन, मलाई तिमीले रोडमा ल्यायौ अनि मसँग अंश दाबी गर्यौ, मैले यो अवस्था भोग्नुपर्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले माया गरेको मान्छेबाट मैले यस्तो धोका भयो होइन। तिमीले डिभोर्स माग्दाखेरि पनि मसँग भेटेर छुट्टिएको भए हुन्थ्यो, तर मलाई नभेटिकन तिमी छुट्टिएर गयौ भनेर भक्कानो छुटेर त्यो भाइ रुँदाखेरि नि त्यहाँ पत्रकार बहिनी पनि आँसु थाम्न सकेनन् कि। त्यो एउटा भित्रबाट निस्केको त्यो असह्य पीडा, एउटा दर्द हो के। अनि त्यो आँसुलाई हामीले कसरी खिल्ली दिन सक्छौँ, कसरी झुठा भन्न सक्छौँ?
लासरम पचेको योगेश भट्टले हुँदा हुँदा आमालाई पनि इन्टरभ्यूमा ल्याएर बोलेर पुरै सेम्पथी पाउन खोजिरहेछ। थुक्क मेरी बुहारीले अमेरिकाको भिसा लगाइन्, यसरी पढिन्, यसरी इन्टरभ्यू पास गरिन्, अनि हामी चटपटे बेच्ने मान्छे हामी अमेरिका पुग्ने भयौँ। अर्काकी छोरीलाई कलिलैमा बाल शोषण गरेर उनको छोराले फसाएर ल्याएको थाहा छैन, छोराले फसाएर ल्याएको केही पनि थाहा छैन आमालाई। त्यो योगेश भट्टकी आमालाई एउटा छोरी हुनुपर्थ्यो, दुईटा मात्रै छोरा रहेछन्, त्यही भएर थाहा हुन्थ्यो आफ्नी छोरी त्यो ठाउँमा भएको भए के हुन्थ्यो भनेर। लासरम नै अब इन्टरभ्यूमा आएर बोल्दै हुनुहुन्छ के म पनि कठै अर्काकी छोरीको यत्रो बेइज्जत गरेर कलिलै उमेरमा अर्काकी छोरीलाई भगाएर लगेर अनि पढाएर, ऊ ट्यालेन्ट थिए, एकदमै बाटी थिए, राम्री थिए, अनि पो अमेरिका गई त इन्टरभ्यू दिई पास भई। तपाईँको छोरो ट्यालेन्ट थिएन, गद्दु घराब रुन्चे, अर्काको छोरीलाई हेरेसमेन्ट गर्ने टाइपको छोरो जन्माउनु भएको रहेछ आमा। अनि तपाईँको छोरोले इन्टरभ्यू दिएर कहाँ पास हुन्छ त? बुहारी त भयङ्कर ट्यालेन्ट रहेछ, अनि पो पास भयो कि हो त? बेइज्जतीहरू अर्काकी छोरीलाई बेइज्जत गर्न सम्म गरेर अब त हुँदा हुँदा आमा चाहिँ पनि आएर हामीले गराएको रे। कसरी गराउनु भयो तपाईँले? ऊ ट्यालेन्ट नभएको भए, ऊ अमेरिका जाने क्यापेसिटी उसमा नभएको भए ऊ अमेरिका पुग्थ्यो? रश्मि एकदमै ट्यालेन्ट केटी हो, राम्री हो एकदमै, त्यही भएर अमेरिका पुगेकी हो। जो त्यहीको स्टुडेन्ट भिसामा लाग्दैन भिसा, एकदमै ट्यालेन्ट हुनुपर्छ अनि मात्रै लाग्छ। उनीमा त्यो खुबी रहेछ, एकदमै ट्यालेन्ट। त्यो रुन्चेलाई छोडेको एकदमै ठिक भयो त। रुन्चे त बौलाउँदै हिँड क्या, भिख माग्दै हिँड। अब ए मेरो बुढीले छोरी अनि आमालाई पनि लगेर इन्टरभ्यू दिला, अनि आमालाई पनि लगेर अब बेइज्जत गरा, चटपटे बेचेको रे, जेसुकै बेचेर पनि आफ्नो जिन्दगी त पाल्नु भएको छ नि। फगटिया छोरोलाई आमा छोरा आएर चाहिँ इन्टरभ्यू दिएका छन्, छोरो रुँदै हिँडेको छ, भिखारी साले। भिखारी छोडेको एकदमै राम्रो भयो। योगेश होस् कि फोगेश होस्, रुन्चे एउटी केटीको बेइज्जत गर्दै हिँड्छस्, लासरम पचेको नकचरो। मलाई त सुन्दा सुन्दा अब म यसको बारेमा भिडियो बनाउँदिनँ, यो लास्ट हो। यसको बारेमा मलाई भिडियो हेर्दा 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 वाक्कै भइसक्यो कि दिक्क भइसक्यो। यो रुन्चेले अत्याचार बेइज्जत गरिसक्यो संसारमा त थाहा छैन। मेरो एयरपोर्ट पनि झरो।
कसैले आफ्नो पार्टनरलाई चिट गर्छ र पार्टनरले चिट गरेको कुरा थाहा पाउँछ, त्यसपछि दुईजनाको बिचमा ठुलो आर्ग्युमेन्ट हुन्छ, ठुलो झगडा हुन्छ, रुवाबासी हुन्छ। चिट गर्ने पार्टनरले माफी माग्छ र अर्को पार्टनरले छोराछोरीको मुख हेरेर अथवा समाजको लागि अथवा आफ्नो सम्बन्ध जोगाउनको लागि कुनै कारणवश उसलाई एकचोटिलाई माफ गर्ने, एक चान्स दिने निर्णय गर्छ र उसलाई छोडेर जाँदैन, उसँगै बसिरहन्छ। भनेपछि चिट गर्ने पार्टनरले यो कुरालाई एकदमै छिटो ग्रान्टेड लिन थालिहाल्दो रहेछ के। कति धेरै केसेसमा देखेँ मैले यस्तो। र त्यो कुरालाई एकदम सजिलोसँग लिइदिने, उसले चट्ट बिर्सिहाल्छ, आफूले गल्ती गरेको कुरालाई उसले एकदम सजिलोसँग बिर्सिदिन्छ। अब त्यो च्याप्टर क्लोज भयो भनेर सम्झिन्छ र ऊ पहिला जस्तै हाँसी खुसी हुन थाल्छ। तर यति मात्रै पुग्दो रहेछ होइन, उसले चाहिँ आफ्नो पार्टनरबाट पनि के एक्सपेक्ट गर्न थाल्दो रहेछ भने अब उसले पनि त्यो कुरालाई चट्ट बिर्सिनुपर्छ र ऊ पनि पहिला जस्तै हाँसी खुसी हुन थालिहाल्नुपर्छ। जबकि त्यो माफ गर्ने पार्टनरलाई यति धेरै गाह्रो भइरहेको हुन्छ यो कुराले, मैले सबैभन्दा बढी माया गरेको, सबैभन्दा बढी विश्वास गरेको मान्छेले मलाई यति सजिलैसँग मैले थाहै नपाउने गरी यसरी धोका दिन सक्दो रहेछ, यसरी चाहिँ अर्को मान्छेसँग कसरी उसले सम्बन्ध राख्यो होला, अब म कसरी उसँग जिन्दगी बिताउने होला, मैले यो कुरालाई कसरी बिर्सिने होला भन्ने कुराले उसलाई हरेक पल उसको मुटुमा यति ठुलो किला गरिसकेको हुन्छ कि उसले चाहेर पनि त्यो कुरा बिर्सिन सक्दैन कि। उसले पनि चाहेको हुन्छ यो कुरालाई म बिर्सिन पाए हुन्थ्यो, मेरो मन मस्तिष्कबाट चाहिँ इरेजरले मेटे जस्तै चट्ट यो कुरालाई मेटिन पाए हुन्थ्यो, पहिला जस्तै म फेरि हाँसी खुसी रमाउन पाए हुन्थ्यो भन्ने उसले पनि चाहेको हुन्छ। तर चाहेर पनि त्यो कुरा सजिलो छैन नि त। उसको मनमा लागेको यति ठुलो चोट उसले चाहेर पनि बिर्सिन सक्दैन। अब यो कुरालाई चाहिँ चिट गर्ने पार्टनरले चाहिँ अझ उल्टो के भन्न थाल्दो रहेछ भने मैले भनिसकेँ त, मैले गल्ती गरेँ भनेर मैले मानिसकेँ त, मैले सरी पनि भनिसकेँ, माफी पनि मागिसकेँ त, अब मैले के गर्नु पर्यो? अब पनि तिमी किन रिसाइरहेको, किन मुख फुलाइरहेको, किन तिमी पहिला जस्तो मसँग बिहेभियर गरिरहेको छैनौ, किन तिमी पहिला जस्तो नर्मल भइरहेको छैनौ, किन तिमी पहिला जस्तो मसँग इन्टिमेट भइरहेको छैनौ भनेर चाहिँ उल्टो उसकै स्वर ठुलो भइरहेको हुने रहेछ। अब मैले के गर्नु पर्यो भनेर चाहिँ ऊ अझ रिसाइरहेको हुँदो रहेछ कि। कति गलत छ हेर्नु त। अब चोट दिने मान्छे त खुकुरी हो नि त, होइन? उसलाई त दुखेको छैन, अनि उसलाई थाहा नै छैन कि मैले मेरो पार्टनरलाई कति धेरै चाहिँ चोट दिएको छु, कति गहिरो घाउ दिएको छु भन्ने उसलाई थाहा छैन। ऊ एकदम नर्मल छ र उसले आफ्नो पार्टनरलाई पनि छिटो तुरुन्तै नर्मल भइहालोस् भन्ने एक्सपेक्ट गरिरहेको छ र उल्टो ऊ नै रिसाउन थालिरहेछ कि किन तिमी पहिला जस्तो भएनौ भनेर। चिट गर्ने पार्टनरले बुझ्नुपर्ने कुरा के भने तपाईँले दिएको त्यो घाउ, त्यो चोट चाहिँ निको पार्ने जिम्मा तपाईँको हुन्छ। उसले चाहेर पनि आफ्नो घाउ आफैले निको पार्नै सक्दैन कि, जसले बनाइदिएको घाउ हो उसले निको पारिदिनुपर्छ, अनि मात्रै त्यो घाउ निको हुन्छ भन्ने कुरा चाहिँ चिट गर्ने पार्टनरले बुझ्नु जरुरी छ। र त्यो घाउ निको पार्नको लागि पहिलाभन्दा बढी माया, पहिलाभन्दा बढी रेस्पेक्ट र पहिलाभन्दा बढी केयर दिनुपर्छ कि त्यो नै उसको मलम हो। उसको घाउ यदि छिटो निको भएको छैन, ऊ पहिला जस्तो नर्मल हुन सकेको छैन भने मैले गरेको कोसिसमा कमी भयो, मैले चाहिँ राम्ररी कोसिस गरेनछु, मैले उसलाई राम्ररी माया, केयर, रेस्पेक्ट दिएनछु, मैले नै गरेको कोसिस, मैले गरेको एफर्ट पुगेनछ भनेर सोच्नु पर्यो कि अझ धेरै एफर्ट लगाउनु पर्यो। र टाइम पनि लाग्छ, उसको मुटुभित्रको यति ठुलो किला निस्केर त्यो घाउ निको हुनलाई टाइम लाग्छ उसलाई।
सम्मान र माया बिनाको सम्बन्ध घाँटीमा अड्केको हड्डी जस्तै हो। त्यसले तपाईलाई निल्दा पनि गाह्रै गर्छ, ओकल्दा पनि गाह्रै गर्छ। त्यसैले माया र सम्मान नभएको सम्बन्धमा नरहनुहोस्, चाहे सम्बन्धको नाम जेसुकै होस्, चाहे तपाई कसैको श्रीमती होस् अथवा कोही तपाईको श्रीमान होस्, तपाईको दाजुभाइ दिदीबहिनी होला, साथी होला, कलिग होला, सम्बन्धको स्वरूप जे पनि हुन सक्छ। तर जुन स्थानमा तपाईको उपस्थितिको सम्मान हुँदैन, तपाईका वाक्यहरूको सुनवाई हुँदैन, तपाईको आशयको समर्थन हुँदैन, त्यस्तो ठाउँ र त्यस्तो सम्बन्धमा तपाईले जतिसुकै दिए पनि, जतिसुकै समय दिए पनि, जतिसुकै भावना दिए पनि, जतिसुकै इमान्दारिता दिए पनि, जतिसुकै आफ्नो सर्वस्व दिए पनि त्यो सम्बन्धले अन्त्यमा तपाईहरूलाई दिने भनेकै पीडा हो। त्यसैले स्वीकार गर्न पनि सिक्नुपर्छ, कसैको रिजेक्सनलाई, कसैको नोलाई, कसैको बेवास्तालाई, कसैको अपमानलाई मजाले स्वीकार गर्ने, बाथरुमभित्र जाने, 2 घण्टा रुने अनि आँसु पुस्ने, आफैले आफैलाई रोज्ने, I am enough, I am able, I am perfect and I am worthy, I love myself यति भन्ने अनि कोसिसमा फेरि जुट्ने। कसैको मन जित्ने कोसिसमा होइन, कसैलाई फेरि रिझाउने कोसिसमा होइन, कोसिस आफूलाई अझै सक्षम, अझै परिष्कृत, अझै बलियो र अझै ज्ञानी बनाउनलाई। शुभ दिन।
आँसु बेच्न पाइन्छ नि थाहा छ है हजुरहरूलाई, हुन त धेरैलाई थाहा होला आँसु बेच्न पाइन्छ भनेर। कहाँ पाइन्छ भनेर थाहा नपाउनेले सोध्नुहुन्छ भने नपाइने के छ र, टिकटकमा सबै पाइन्छ हेर्नुहोस् होइन। बेच्न धेरै कुरा बेच्न पाइन्छ, जसमध्ये आँसु पनि पाइन्छ के है, हो कि होइन आफै भन्नुहोस् त। आँसु त यति इजिली बिक्री हुन्छ कि कुरै नगर्नुहोस्। यदि कोही इच्छा छ भने सजिलै बेच्न सक्नुहुन्छ है टिकटकमा।
योगेशको आमा आएर भनी रश्मिको बाउ र रश्मिको प्लान रहेछ रे। कहिलेदेखिको प्लान? 15 वर्षको 9 कक्षा पढ्ने बच्चाले आफ्नो बाउसँग सोधेर ल म पहिला जान्छु अनि 5 वर्षपछि त्यो चना चटपटेवाला त्यो डोटीका गरिबहरूलाई चाहिँ हामीले लाखौँ ठग्नुपर्छ भनेर तिनीहरूले 5 वर्षसम्म तेरो घरमा सुतेर बसे, तेरो चाकरी गर्दै बसे होइन? त्यो हो प्लान, त्यो हो मास्टर प्लान।